नेपालका वामपन्थी शक्तिहरू एक हुन् भन्ने चीनको चाहना नयाँ पक्कै होइन। यो पुरानो चाहनालाई पूरा गर्न चीनले धेरै कार्डको खर्च गरिसकेको छ। पछिल्लो पटक पूर्व राष्ट्रपति विद्या भण्डारीलाई चीन भ्रमणका क्रममा दिएको सम्मानले पनि चीन फेरि नेपालका वामपन्थीहरूलाई एक बनाउन नयाँ कार्ड प्रयोग गर्दैछ भन्ने शंका गर्ने ठाउँहरू धेरै छन्। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली आउने असार 30 गते नेपालको 41औं प्रधानमन्त्री बनेको एक वर्ष पुग्दैछ। कुर्सीमा बस्नासाथ नेपालका प्रधानमन्त्रीको पहिलो काम भनेको दक्षिणतर्फको छिमेकी भारतको भ्रमण पर्ने गर्दथ्यो। तर ओली प्रधानमन्त्री भएको एक वर्षसम्म भारत जान पाएका छैनन्। ओलीले अथक प्रयास गरे पनि भारतको निम्तो अझैसम्म पाउन सकेका छैनन्। उनले भारत जाने वातावरण मिलाउन परराष्ट्र मन्त्री आर्जु राणालाई दूत बनाएर पटक पटक भारत नै पठाए, तर भारत अझै ओलीसँग विश्वस्त बन्न सकेको छैन। भारतीय समकक्षी नरेन्द्र मोदीसँग दुई पटक साइडलाइन वार्ता गरे पनि ओलीले भारतसँगको सम्बन्ध सुधार गर्न सकेका छैनन्। खासमा ओलीसँग भारत चिडिनुको कारण उनले अघिल्लो पटक प्रधानमन्त्री हुँदा जारी गरेको नेपालको चुच्चे नक्सा अनि बेला बेला भारत विरुद्ध दिने गरेका अभिव्यक्तिलाई नै प्रमुख मानिएको छ। अर्को, भारतलाई विगतदेखि नै उत्तरतर्फको छिमेकीसँगको हिमचिम मन पर्दैन। झनै भर्खरै भएको भारत पाकिस्तान बीचको युद्धमा चीन खुलेरै पाकिस्तानको पक्षमा उभिएपछि भारतको टाउको झनै दुखेको छ। नेपालका वामपन्थी शक्तिहरूलाई एक बनाउने चीनको चाहनाले पनि भारतका लागि टाउको दुखाइको विषय बन्दै आएको छ। दुई पटक यो देशको राष्ट्रपति बनिसकेकी विद्या भण्डारी फेरि सक्रिय राजनीतिमा फर्किसकिन् भन्दा फरक पर्दैन। नेपालमा रहँदा उनको देश दौडाहा अनि एमाले नेताहरूको जम्बो टोली बोकेर चीन भ्रमणले उनको सक्रियतालाई पुष्टि गर्छ। गत आइतबार चीन पुगेकी भण्डारीलाई चिनिया अधिकारीहरूले सामान्य नागरिक नभएर नेपालको विशिष्ट नेताका रूपमा रेड कार्पेट सत्कार दिएका छन्। चीन सरकार र कम्युनिस्ट पार्टीले पूर्व राष्ट्रपति भण्डारी मार्फत नेपालमा राजनीतिक स्थायित्वको वातावरण देख्न चाहेको आशय प्रकट गरेको भ्रमणमा सहभागीहरूको बुझाइ छ। चीनले नेपालमा कम्युनिस्ट पार्टीहरूको एकतासँगै स्थायित्व चाहना राखेको छ। नेपालमा राज संस्था रहुन्जेल राजाहरूसँगको चीनको सहज र विश्वासिलो मित्रता थियो। राजतन्त्रको अन्त्यसँग नेपालका कम्युनिस्टहरूलाई एक बनाएर आफ्नो विश्वासमा लिने चीनको चाहना अहिलेसम्म पूरा हुन सकेको छैन। चिनिया नेताहरूले विद्या भण्डारीसँग मदन भण्डारीका बारेमा मात्र कुरा गरेनन्, मदनले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजका बारेमा समेत बहस गरेका थिए। चिनिया नेताहरूले विद्या भण्डारीलाई अब एमालेको कोडमा मात्रै होइन, आफूलाई नेपाली वामपन्थी दलहरूको साझा नेतृत्वको रूपमा अघि बढाउन आग्रह समेत गरेको भ्रमणमा सहभागी नेताहरू बताउँछन्। चिनियाहरूले नेपालमा वाम एकता भएमा एक बलियो शक्ति बन्ने र नेपालले स्थायित्व पाउने विचार राख्दै आएका छन्। विद्याले नेतृत्व गरे नेकपा एमालेबाट विभाजन भएको नेकपा समाजवादी मात्र नभई माओवादी लगायतका वामपन्थी दलहरू पनि एक हुने माहौल बन्ने चिनिया पक्षको बुझाइ छ। चिनिया कम्युनिस्ट पार्टीका विदेश विभागका प्रमुख सहितको उच्चस्तरीय भेटवार्तामा चिनिया नेताले भण्डारीलाई नेपालमा वाम एकताको नेतृत्व लिन सक्ने विशिष्ट नेताको सम्मान र व्यवहार गरेका थिए। भण्डारीसँगको भेटमा चिनिया पक्षले बीआरआई र विगतका सम्झौता कार्यान्वयनमा चासो समेत दिएका थिए। उनीहरूले कार्यान्वयनमा विलम्ब भइरहेको बारेमा चिन्ता व्यक्त गरेका थिए। चिनिया अधिकारीहरूले पछिल्लो समयमा चीन जोडिएका परियोजनामा मात्रै नभएर चिनिया ठेकेदारहरूलाई तनाव दिएको सवालमा चासो राखेका थिए। चीनले नेपालमा हेर्न चाहेको वाम शक्तिहरू बीचको एकता पक्कै पनि त्यति सहज छैन। विद्या भण्डारी फेरि राजनीतिमा आएको हेर्ने चाहना उनलाई दुई पटक राष्ट्रपति बनाउने पार्टी अध्यक्ष केपी शर्मा ओलीको नै छैन। तर एमाले भित्र ओली विरुद्धको धार भने बलियो बन्दै आएको छ। यो धारको नेतृत्व भित्री रूपमा विद्याले गरिरहेको भनिएको छ। यदि आगामी महाधिवेशनमा ओलीको विरुद्ध विद्या पार्टी अध्यक्षका लागि तयार भइन् भने ओलीलाई निकै कठिन पर्नेछ। जबसम्म ओली नेकपा एमालेको अध्यक्ष रहिरहन्छन् त्यस बेलासम्म वाम एकताको सपना पूरा हुन निकै कठिन पर्नेछ। तर नेकपा एमालेको आउने महाधिवेशनपछि विद्या नेतृत्वमा आसीन भइन् भने चीनले राखेको वाम एकताको चाहना पूरा हुनका लागि भने ढोका खुल्ने सम्भावना बढ्ने देखिन्छ।